पनि स्वागत छ। यो निर्वाचन विशेषमा जुटिसकेका छौँ। हामी विशेष गरी उम्मेद्वारलाई तपाई समक्ष पुर्याउने एउटा अभियानमा छौँ। उम्मेद्वारहरू गैँडाकोट नगरपालिकाभित्र विभिन्न पदमा उम्मेदवारी दिएकाहरूलाई हामीले स्टुडियोमा ल्याएका छौँ र तिनै उम्मेद्वारहरूसँग कुराकानी गरेर तपाईँका केही जिज्ञासा छन् भने ती उम्मेद्वार समक्ष पुर्याउने एउटा अभियान हो। प्रविधिबाट हुनुहुन्छ सहकर्मी राजेन्द्र श्रेष्ठ, आवाजमा छु म लक्ष्मी पौडेल र अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रको तर्फबाट गैँडाकोट नगरपालिकाको उपमेयर पदमा उम्मेदवारी दिनुभएकी पार्वती आचार्य हुनुहुन्छ। पार्वती आचार्यलाई केही प्रश्नहरू छन्, तपाईँका जिज्ञासा गुनासाहरू छन् भने 078 50 14 06 यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। 98 455 82 082 यो नम्बरमा मेसेज गर्न सक्नुहुनेछ। यसै गरी फेसबुक पेजमा जान सक्नुहुनेछ, विजय एफएमको फेसबुक पेजमा अथवा मेरो पर्सनल फेसबुक पेजमा पनि मेसेन्जरमा मेसेज पनि गर्न सक्नुहुनेछ। यो सहजताको लागि तपाईँलाई हामी जानकारी गराएका छौँ। अब भने हामी कुराकानी गर्छौँ पार्वती आचार्यसँग। खासमा पार्वती आचार्य को उपमेयर पदको उम्मेदवारी किन, उहाँलाई जनताले किन भोट दिने लगायतका कुराकानी हामी गर्नेछौँ। केही सर्वसाधारणका प्रश्नहरू जिज्ञासाहरू पनि छन्, ती प्रश्न जिज्ञासाहरू पनि हामी समेट्नेछौँ। पार्वतीजी, स्वागत छ यहाँलाई विजय एफएममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सुरुदेखि अन्त्यसम्म जस्ताको तस्तै सञ्चार सम्प्रेषण गरिदिनुहुने र सफलतापूर्वक अगाडि बढाउनको निम्ति सहयोग गर्ने मिडिया विजय एफएमलाई धन्यवाद।
चुनाव लागेको छ अनि प्रचार प्रसार अभियान कस्तो, कतिको कहाँ कहाँ पुर्याउनु भयो, कहाँ कहाँ गर्नु भएको छ?
हजुर हजुर, हाम्रो प्रचार प्रसार अत्यन्त राम्रो र व्यवस्थित तरिकाले पनि भएको छ र हामीले 18वटा वार्डलाई मेयर उपमेयर सहित हामी सम्पूर्ण स्थानमा पुगेर हामीलाई उज्यालो नेपाललाई साथ दिनुहोला, नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूलाई भोट दिनुहोला भन्दै हामी घर दैलो नमस्कार गरेर हामी 18वटा वार्ड हामीले भ्याइसकेका छौँ।
भनेको सबै वडाहरूमा वडा अध्यक्ष र सदस्य पद र सँगै नगरपालिकामा मेयर तथा उपमेयरका लागि उम्मेद्वार दिनुभएको छ।
हजुर
त्यही अनुसार चुनावी प्रचार प्रसार अभियानमा हुनुहुन्छ।
हजुर
उपमेयरकी उम्मेद्वार हुनुहुन्छ।
हजुर।
खासमा उम्मेदवारी चाहिँ किन दिनुभयो?
म नेकपा माओवादी केन्द्रको पार्टीको तर्फबाट उपमेयरमा उठेको उम्मेद्वार एक युवा नेत्री, साहसी महिला, चरित्रवान, निष्ठावान, सक्षम र समाजसेवी र समाजसेवाका लागि निरन्तर जुधारू रूपमा लागिरहने व्यक्तित्व भएको कारणले नेकपा माओवादी केन्द्रबाट मैले उम्मेद्वार दिन लागिरहेको छु। र म मेन त महिलाको उपमेयर पदमा एउटा स्थानीय तहमा हजारौं महिलाहरूको बलिदान स्थापित भएको छ। हजारौं महिलाहरूको बलिदान पश्चात रगतसँग साटेर हामीले स्थानीय तहमा महिलाहरूले 40% हक अधिकार पाएका थियौं। त्यो महिलाहरूको जित थियो। महिलाहरूको 40% अधिकारहरूको बलिदानकै कारण स्थानीय तहमा 40% अधिकार पाउने हाम्रो जित थियो। हामी त्यसमा सक्षम भएका छौं, 40% अधिकार लिन सक्षम भएका छौं र कसैका दया मायाले हामीले यो 40% अधिकार उपमेयर पदमा, उपमेयर मात्र नभइकन कि हामी मेयरमा पनि लड्न सक्थ्यौं, तर 40% हक अधिकार भएको हुनाले मैले चाहिँ मेरो आफ्नो तर्फबाट उपमेयर पदमा म लड्न सक्ने क्षमता भएको हुनाले म चाहिँ उपमेयर पदमा उम्मेदवारी दिएको हो।
माहौल कस्तो देख्नु भएको छ तपाईँले आफूले भन्दै गर्दा यति कुरा त्यसरी आफ्नो पक्षमा नतिजा आउने त्यो खालको माहौल, प्रचार प्रसारमा जाँदा स्थानीयका कुराकानीहरू सुन्दाखेरि उनीहरूको साथ सहयोग कतिको मिल्ला, के देख्नु भएको छ?
असाध्यै राम्रो देखिरहेको छु। अहिले हाम्रो यो गैँडाकोट नगरपालिका हामी 18वटा वार्ड घुम्दै गर्दा अत्यन्त उत्साहित, नेकपा माओवादीप्रति अत्यन्त उत्साहित र नेकपा माओवादीले अहिले हिजो 22 घण्टा हुँदै गरेको लोड सेडिङको अन्त्य गरेर हिजो मोबाइल चार्ज पनि गर्न नपाउने अवस्थामा पुगेको आज उनीहरूले प्रत्यक्ष रूपमा मोबाइल चार्ज उज्यालोमा बस्न पाउने र पाएको पनि उनीहरूले अनुभूति गरेर एउटा माओवादीमय भएको त्यो 18वटै वार्डमा त्यो आहुति पनि बुझेको छु। र अहिले उनीहरूले हामीसँग के आशा राखेका छन् भने यो पार्टीले गर्ने रहेछ, प्रचण्ड सरकार 6 महिनामा सत्तामा पुगेपछि लगत्तै एउटा यो लोडसेडिङ मुक्त नेपाल बनायो भनेर अब यो बाटाघाटाका निर्माणहरूका कामहरू पनि उहाँहरूले हामीलाई दर्शाउनु भएको छ। अब यसैले गर्छ, गर्ने पार्टी यो नै हो भनेर उहाँहरूबाट हामीले त्यो खालको आहुति पाएका, त्यो खालको हामीले चाहिँ सन्देशहरू लिएका छौँ। र अब फेरि त्यसरी नै अब माओवादीका एजेन्डाहरू गाउँ घरमा सिंहदरबार भनेर पनि गाउँ नगरमा सिंहदरबार प्रचण्ड सरकारले ल्याएको छ। र अब हाम्रा कामहरू गर्नलाई हामी ठुला ठुला जस्तो अब हामी पासपोर्ट बनाउनलाई हामी काठमाडौँ जानु नपर्ने र नागरिकता बनाउनलाई हामी काउसती जानु नपर्ने र हाम्रा लाल पूर्जा जग्गाहरू पास गर्नको लागि हामी अब नगरपालिकाबाटै उपलब्ध गर्नुपर्ने यस्ता धेरै अधिकारहरू हामीले हाम्रो नगरपालिकामै हाम्रो गाउँपालिकामै ल्याएको पनि उनीहरूलाई जानकारी भएको, यस्ता राम्रा कामहरू भएको हुनाले उहाँहरूले त्यो पनि एउटा आहुति गर्नुभएको छ। र आर्थिक विकास पनि अहिले 7%मा गएको, एउटा उज्यालो नेपालले गर्दाखेरि अहिले हाम्रो देशमा यति धेरै विद्युत हुँदो रहेछ कि हाम्रो नेपाललाई एउटा लोडसेडिङ मुक्त बनाइकन पनि हाम्रो यहाँको विद्युत हामीले अर्को ठाउँमा पनि बिक्री गरेर आम्दानी गर्न सक्ने खालको त्यो अवस्था पनि रहेको उहाँहरूले बुझ्नु भएको। र आर्थिक विकास हिजो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि पनि 4%, 6%, 5%मा पुगेको थियो त्यतिखेर। अहिले आर्थिक विकास 7%मा पुगेको छ प्रचण्ड सरकारमा पुगेपछि। यो पनि उहाँहरूले अनुभूति गरेको कुराहरू हामीले पायौं।
यो नगरका कुरा
र एक स्थानीय तहमा पनि एउटा 15 शैय्याको हस्पिटल ल्याउने प्रचण्ड सरकारमा पुगेपछि त्यो पायौं। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा एकदम माओवादीमय अवस्थाहरू हामीले 18वटै वार्डमा हामीले त्यो खालको कुराहरू बुझ्यौं। उहाँहरूले यसमा अहिले यतिखेर पार्टीगत यो पार्टी ऊ पार्टी भन्दा पनि एउटा देश बनाउने पार्टी, एउटा नगर बनाउने पार्टी रहेछ, उहाँहरूलाई नै हामीले गर्ने हो भनेर एउटा त्यो ठुलो खालको उत्साहजनक आवाजहरू उहाँहरूबाट निस्किरहेको हामीले पायौं।
अब जस्तो कुरा गर्नुभयो नि प्रचण्ड सरकारको पालामा भएका कार्यक्रमहरू, जुन सुधारात्मक कामहरू, जनताले आशा गरेका काम, अपेक्षा गरेका कामहरूको कुरा गर्नुभयो। अब नगरमा फर्क्यौं, नगरमा पार्वती आचार्य उपमेयरमा उठ्दै गर्दाखेरि साधारणले किन भोट दिने, के भन्न चाहनुहुन्छ ती सर्वसाधारणलाई?
किन भोट दिने, नगरमा जाँदाखेरि किन भोट हामीलाई दिने भन्दाखेरि प्रत्येक त म एउटा महिलाको हैसियत, पहिला म महिला अधिकारका कुराहरू पनि गर्छु एउटा महिला भएर उठेको हुनाले, अनि त्यसपछि म यस नगरमा उपमेयर भएर उठेको हुनाले उपमेयरले म उपमेयर भएर जितिसकेपछि उपमेयरले यस नगरलाई सुन्दर नगरीय बनाउनलाई के के गर्नुपर्छ भन्ने कुराहरू म यहाँहरूलाई एकदम स्पष्ट बनाइदिन्छु। र महिलाको कुरा गर्दाखेरि कतिपय समाजमा दाइजो प्रभाव जकडिएर रहेको, दाइजो कति नारीहरूले ज्यान गुमाउनु परेको अवस्था छ। आर्थिक विपन्नताका कारण पुँजीवादी र पशु व्यक्तित्व भएका व्यक्तिहरूबाट, खराब आचरण व्यक्तिहरूबाट बलात्कृत भएका थुप्रै महिलाहरू छन्। यिनीहरूको लागि कानून बमोजिम एउटा दण्डनीय पनि हुनेछ र कानून बमोजिम उनीहरूलाई क्षतिपूर्ति पनि दिलाइनेछ। त्यसपछि प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक स्थापित गराउने। त्यसपछि महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक, परम्परागत प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, जन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य गरेमा बमोजिम दण्डनीय हुने र पीडितलाई क्षतिपूर्ति गराइने हक स्थापित गर्न र प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समाजमा वंशीय हक स्थापित गर्न र महिलाहरूको समान अधिकार स्थापित गर्न।
त्यसपछि महिलाहरूको राजनैतिक, सामाजिक, आर्थिक लगायत सम्पूर्ण अधिकार स्थापित र संस्थागत गर्न र महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक अधिकार स्थापित गर्न र राज्यका सबै निकायमा महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक स्थापित गर्न र सुकुम्बासी, मैले फर्स्टमा भन्नुपर्ने हो सुकुम्बासीको, मैले अलिकति लास्टमा आयो है। सर्वप्रथम त अझै सुकुम्बासीलाई सुकुम्बासी बस्तीहरूमा जग्गा दर्ता प्रक्रिया अगाडि बढाई जग्गा धनी कार्यलाई पहल गर्न र सुकुम्बासीहरू प्रत्येक घरमा सुकुम्बासीहरूलाई अब यो देशका जनता होइन नागरिक बनाएर राख्नु छ र प्रत्येक घरमा बिजुली र खानेपानीको व्यवस्था गर्न अत्यन्त जरुरी छ। त्यसलाई पनि हामीले स्थापित गर्न चाहेका छौँ।
जस्तो अब उपप्रमुख पदको कुरा।
हजुर, अनि म भन्दैछु, मैले अघि ट्विट भनिराखेको थिएँ, मैले चाहिँ अब महिलाको अधिकारबाट बोल्छु भनेर होइन। अनि त्यसपछि म उपप्रमुख भएर बोल्दै गर्दाखेरि म त्यसमा पनि म भन्दैछु र गैँडाकोट बस्तीहरूमा मैले किसानका अधिकारहरू पनि स्थापित गर्नुपर्छ, जनजाति दलितको अधिकार सम्बोधन, धार्मिक निरपेक्षताको सम्बोधन लगायतका विषयलाई व्यवहारिकतामा ल्याउन अत्यन्त पहल गरिनेछ। र म उपमेयर भएर यस नगरपालिकामा उपमेयर भएर जाँदै गर्दाखेरि गर्नुपर्ने कामलाई है मैले अघि नै पनि अब संविधानको भाग 17 को धारा 217 मा स्थानीय न्यायिक समितिको व्यवस्था गरिएको छ। त्यो समिति गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा 3 छन् हैन। यो सबैलाई थाहा पनि जानकारी पनि हुनुपर्छ। यो न्यायिक समिति स्थानीय स्तरको न्यायिक संयन्त्र नै हो। त्यसैले स्थानीय स्तरका कैयन विषयमा मुद्दा मामिलामा उपमेयरका संयोजकत्वमा गठन हुने त्यही न्यायिक समितिले अन्तिम फैसला गर्ने व्यवस्था छ। यी बाहेक पनि जिल्ला समन्वयन समिति को प्रतिनिधित्व स्थानीय कार्यपालिका र गाउँसभा र नगरसभामा महत्वपूर्ण भूमिका उपप्रमुख वा उपाध्यक्षको हुने भएकोले संवैधानिक व्यवस्था गरिनेछ। यतिका अधिकार हुँदाहुँदै पनि महिलालाई प्रमुख बनाएर पुरुष उपप्रमुख हुन चासो दिँदैनन् र उपप्रमुखमा मात्र हामीलाई दिन्छन् भने महिला गुनासो गरिरहनेछन्। र 50% का हकमा पनि 10% महिलाका हक अधिकारलाई अगाडि बढाएर प्रमुख पदमा पनि महिलाहरू अगाडि बढ्नेछन्। र
जस्तो तपाईँले न्यायिक कार्य सम्पादनको कुरा गर्नुभयो, समाजमा भएको व्यवस्थाको कुरा गर्नुभयो, यो बारेमा तपाईँले आफूलाई जानकारी भएसँगै सर्वसाधारणलाई बुझाउनु पनि पर्ने हुन्छ।
हजुर
म तपाईँको मेयर पद बन्दै उपमेयर पदको उम्मेद्वार बन्दै गर्दा मैले यो यो जिम्मेवारी निभाउँछु भन्न सक्ने अवस्थामा तपाईँ सर्वसाधारणलाई बुझाउन सक्ने अवस्थामा हुनुहुन्छ।
अब म सबभन्दा पहिला भन्दाखेरि मैले दुखी, पीडित, उत्पीडित, पिछडिएका वर्ग महिलाहरूलाई नै सबभन्दा र सुकुम्बासीहरू र दलितहरूलाई नै अगाडि ल्याउनु पर्ने हुन्छ। पिछडिएका वर्गहरूलाई अगाडि ल्याउने र उनीहरूलाई समान बनाएर अगाडि लैजाने हाम्रो जिम्मेवारी, हाम्रो प्रमुख कार्ययोजना छ। सुकुम्बासी बस्तीहरूमा जस्तो जग्गा दर्ता प्रक्रिया अगाडि बढाउने, जग्गा धनी पूर्जा वितरण कार्यलाई पहल गर्ने र कृषकहरूलाई उन्नत बिउ बिजन तथा कीटनाशक औषधि व्यवस्था गर्ने, आवश्यकता अनुसार ट्युबवेलको व्यवस्था गरिनेछ। साथै प्राङ्गारिक मल प्रयोगतर्फ आकर्षित गरिनेछ म उपमेयर भएर कार्य गरिरहँदाखेरि। र त्यसपछि नगरमा स्वास्थ्य सेवालाई जनताको पहुँचमा पुर्याउने, एमबीबीएस डाक्टरहरूको व्यवस्था गरी जनतालाई सुलभ उपचार व्यवस्था गरिनेछ।
जस्तो अब यी कुराहरू तपाईँ आफैले निर्णय गर्न पाउने नपाउने भन्ने बारेमा बुझ्नु भएको छ?
हजुर, मैले अघि नै पनि भनिसके, म उपमेयर भएर मेयर उपमेयर भएर संयन्त्रबाटै हुनेछ भन्ने कुराहरू पनि अघि नै मैले अवगत गराइसके। यसमा मेरो पुरा हक अधिकार भएको हुनाले हामीले यसलाई गर्ने अधिकार हामीसँग छ।
अब जस्तो अब सर्वसाधारणले भोट हाल्ने बेलामा चाहिँ यो मान्छेलाई मैले कसरी भोट हाल्न सक्छु, किन भोट हाल्न सक्छु भन्ने कुरा चाहिँ सोचिरहेको छ। के भन्न चाहनुहुन्छ रेडियो सुन्ने ती तपाईँका मतदातालाई?
मैले यो नगरी अगाडिको कुराहरू अलिकति सकिसकेको थिएन र यो नगरलाई मैले कस्तो बनाउने भनेर मैले एउटा सिपमूलक शिक्षाको लागि पनि यस नगरपालिकाको उपयुक्त पोलिटेक्निक कलेजमा स्थापना गराउने राख्ने र उनीहरूलाई रोजगार पनि त्यसैबाट दिने, यदि रोजगार दिन नसकेको खण्डमा उनीहरूलाई भत्ता दिने हाम्रो यो प्रचण्ड सरकारले पनि ल्याइसकेको कुरा अवगत गराउँदैछु। र सरसफाई सम्बन्धी उचित, हामीले सरसफाई अत्यन्त सबभन्दा ठुलो कुरा छ। सरसफाई सम्बन्धी उचित व्यवस्थाको लागि प्रत्येक वार्डहरूबाट फोहोर संकलन गरी उपयुक्त स्थानमा व्यवस्था गरिनेछ र हाम्रा गाडीहरूमा पनि प्रत्येक गाडीहरूमा यो गैँडाकोट नगरपालिकामा चल्ने नगरका गाडीहरूले एक एकवटा डस्टबिन राखेर अझै राम्रोसँग राम्रो तरिकाले लैजाने एउटा सुन्दर नगरी क्षेत्र बनाउने त्यो पनि छ। र समय कति छ म त्यो अनुसार कुरा गर्न चाहन्छु।
अझै हामी कुराकानी गर्न सक्छौँ, केही समय छ, भन्नुहोस्।
हजुर, त्यसपछि म उपमेयर भइरहँदाखेरि नगरभित्रका सडकहरूमा सौर्य बत्ती जडान अथवा त्यससँग जडान साथै ढल्ने व्यवस्थाहरू गरिनेछ र आवश्यकता अनुसार विभिन्न स्थानमा सार्वजनिक शौचालयको पनि व्यवस्था गरिनेछ र प्रत्येक वार्डहरूमा आवश्यकता अनुसार खेलकुद मैदानको व्यवस्था गरिनेछ। र हाम्रो यो मुकुन्दपुरमा रहेको एउटा कैलाश आश्रम भएको मा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको रंगशाला स्थापना गर्ने योजना छ र नगरको सबै वडा जोड्ने रिङ रोड निर्माण गरिनेछ र सो क्रममा ब्रिटिस क्याम्प, ढोडेनी, दमार, भेडाबारी, हनुमान मन्दिर जंगलको किनार किनार हुँदै ब्रिटिस क्याम्पमा जोडिनेछ। साथै ब्रिटिस क्याम्पदेखि नदीको किनारै किनार नारायणीको पुल 5 नम्बर वडा, 6 नम्बर वडा, 7 नम्बर वडा, जयश्री खोला पुल, हनुमान मन्दिर जोड्ने त्यो हाम्रो प्रतिबद्धता पत्रमा पनि छ। र नगरको 6 र 7 वडामा नारायणी नदीले गरेको कटानलाई पनि त्यसको पनि एउटा चिल्ड्रेन पार्क निर्माण गर्ने त्यो उद्देश्य पनि मैले राखेको छु। मैले 18वटै नगरलाई हेर्नुपर्ने हुन्छ, 18वटै वडालाई हेर्नुपर्ने हुन्छ र नगर स्तरीय बस पार्कको निर्माण पनि गरिनेछ र महिला तथा विपन्न वर्गका समुदायमा सिप विकास कार्यक्रमलाई विशेष प्राथमिकता दिनेछु र अमरापुरीबाट भागर हुँदै मटिकुरीसम्मको बाटो स्तरोन्नति गर्ने त्यो पनि गर्नेछु।
18वटै वडालाई।
अमरापुरी बुलिन्टार सडक योजनालाई पुनः सुचारू गर्ने कार्यको लागि केन्द्रीय सरकारसँग सहकार्य अगाडि बढाउनेछु र यसलाई चाहिँ केन्द्रबाट यो एकदम अत्यन्त यसलाई चाहिँ एकदमै आवश्यकता परेको हुनाले यसलाई चाहिँ अगाडि केन्द्रीय सरकारसँग सहकार्य गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। नगर स्तरबाट मात्रै नसकेको खण्ड पनि पुगेर ल्याउन सक्नेछौँ। र हर्दी केलादी र रतनपुरमा विद्युतीय कामको व्यवस्था गरिनेछ। त्यहाँ हामी हिँड्दै गर्दाखेरि त्यो अवस्था हामीले त्यहाँ बिजुलीहरू नभएकोहरू चाहिँ हामीले देख्यौं। त्यसलाई पनि हर्दी केलादी र रतनपुरमा विद्युतीय कामको व्यवस्था एकदम सक्रियताका साथ काम अगाडि बढ्नेछ।
अब भने हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
गैँडाकोट नगरपालिकामा मतदाता कति छन् तपाईँलाई थाहा छ? तपाईँ आफू
हजुर, गैँडाकोट नगरपालिकामा कस्तो भने 58,000 छन् भन्ने त्यो आकलनहरू मैले एकपटक मलाई थाहा थियो। त्यसपछि अहिले कति वृद्धि नयाँ कति छ भन्ने कुरो त्यो मैले अहिले मलाई अहिले यो चुनावी माहौलमा अलिकति हरेर हिँड्ने क्रममा त्यो बढेको कुराहरू चाहिँ मलाई त्यति अहिले ज्ञान भएन।
अब ती मतदाता समक्ष मैले मात्र बुझ्न के खोजेको भने तपाईँले मतदाता यति छन् भन्ने यदि छ भने ती मतदाता समक्ष जाँदाखेरि अथवा ती मतदातालाई अहिले यहाँबाट रेडियोबाट सम्बोधन के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सम्पूर्ण मतदाताहरूलाई म नेकपा माओवादी केन्द्रको उपमेयर पदमा उठेको र दोस्रो गोलाकार चिन्हको मेयर पहिलो हुन्छ, दोस्रो गोलाकार चिन्ह गोलाकार भित्रको हस्या हतौडा भएको चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनुहुनेछ र यहाँहरूका कामहरूलाई सक्षम तरिकाले अगाडि बढाइनेछ र हजुरहरूका समस्याहरू पनि छन् भने यहाँहरूले मलाई जुन बेला जति बेला पनि भन्न सक्नुहुनेछ। मेरो फोन नम्बर पनि टिप्न सक्नुहुनेछ, 9847356738, 9847356738। यी समस्याहरूलाई मैले यहाँहरूले जुन जति बेला मलाई फोन गर्नुहुन्छ म उठाउन सक्नेछु र यहाँहरूका कुरालाई सक्रियताका साथ मैले मनमा लिएर चासो राखेर मेरो डायरी टिपेर मैले यी कामहरू एकदम सक्रियताका साथ गर्नेछु। त्यति बेला मैले यो नगरलाई नगर सुन्दर सक्षम र समृद्ध नगर समाज बनाउनको लागि म हरदम कुनै पार्टी नभनिकन, कुनै एउटा कुनै विभेद त्यसलाई नगरिकन यहाँ यो नगरलाई राम्रो गरेर यहाँहरूको मतदानको कदर गरी मैले चाहिँ अगाडि बनाउने छु। र हाम्रो जसको नीति उसैको भन्ने कुराहरूलाई के भन्न चाहन्छु भने हाम्रो केन्द्रीय स्तरबाट पनि नीति प्रचण्ड सरकारको थियो भने नेतृत्व पनि उनीहरूले नै गर्नुभयो भने अझै छिटो र सहज तरिकाले काम हुनेछ भन्ने कुरालाई पनि अगाडि बढाउँछु। भोट कसलाई, सिंहदरबारको अधिकार गाउँ नगरमा ल्याउनेलाई र नेकपा माओवादी केन्द्रका स्वच्छ छविका उम्मेद्वारलाई बनाऊ। तपाईहरूको नगर र नगरको उम्मेद्वारलाई हँसिया हतौडाको गोलाकार चिन्हमा भोट दिई विजयी गराऊ। दिनुहोस् हँसिया हतौडा गोलाकार चिन्हमा भोट, नगर विकास गर्ने हाम्रो अठोट। दिनुहोस् हँसिया हतौडा चिन्हमा भोट, नगर विकास गर्ने हाम्रो अठोट। स्वच्छ इमान्दार जनप्रेमी उम्मेद्वार अनि मात्र नगरको फेरिन्छ अनुहार। तसर्थ अरू कसैको भर पत्यार नगरौं, आफ्नै स्वतन्त्र अधिकार प्रयोग गरौं। र मैले अब धेरै कुराहरू नि भनिसके। 2074 सालमै प्रचण्ड सरकार नेतृत्वमा जाँदाखेरि, सरकारमा जाँदाखेरि काठमाडौँको मेलम्ची पानीको आयोजनाहरू सञ्चालन भइरहेको छ, काम तीव्र गतिमा बढ्दै गइरहेको छ। अहिलेसम्म कसैले पनि गर्न नसकेको काम प्रचण्ड सरकारबाट पनि भइराखेको छ। जस्तो विशेष कृषि पकेट क्षेत्र विकास पनि प्रचण्ड सरकारबाटै भइराखेको छ। प्रधानमन्त्री कृषि पकेट क्षेत्र विकास पनि प्रचण्ड सरकारबाटै भइराखेको छ र रासायनिक मल अनुदान वृद्धि पनि प्रचण्ड सरकारबाटै भइराखेको छ। ऐतिहासिक सफल सरकार प्रचण्ड सरकारबाटै भइरहेको छ। र अब मैले अपाङ्गका कुराहरू पनि मेरो छुटिराखेको छ यति बेला, र वृद्धका कुराहरू पनि छुटिराखेको छ। मैले अपाङ्गहरूलाई पनि एउटा अपाङ्ग भत्ता भनेर प्रचण्ड सरकारले नै ल्याएको हो र ज्येष्ठ नागरिकहरूलाई एमालेबाट सुरु गरे, ज्येष्ठ नागरिक भत्ता एमालेबाट सुरु गरे तापनि बढाउने काम प्रचण्ड सरकारले नै गरेको हो र अझै पनि यसलाई बढाएर 5000मा लैजानेछ, अपाङ्गहरूलाई पनि घरमा लैजानेछ र अशक्त अपाङ्गहरूलाई रातो कार्ड दिई उनीहरूलाई पुनः आफ्नो रोजीरोटीको लागि आत्मनिर्भर बनाउन सकिनेछ।
हस् पार्वतीजी, एकदमै हामी सकिएको छ समय।
र हजुर मलाई मेरो दोस्रो गोलाकार चिन्हको हँसिया हतौडामा भोट दिई यस गैँडाकोट नगरपालिकाको उपमेयर पदमा पार्वती आचार्यलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु र मेरो फोन नम्बर 9847356738, 987356 700।
धेरै
हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद। पार्वती आचार्य हुनुहुन्थ्यो गैँडाकोटको उपमेयर पदकी उम्मेद्वार नेकपा माओवादी केन्द्रकी। उहाँसँगको कुराकानीसँगै अहिले भने अब हामी नेपाल खबरतर्फ लाग्नेछौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। राजेन्द्रजी।